Brought to you by
Maruti Cement, हामी बनाउँछौ नेपाललाई।
सौर्य ऊर्जाको विश्वासिलो आधार Ultra Solar Power, supported by Ultra Group.
नमस्कार, म मिलन जीसी र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम अनुगमन। दर्शकहरू, नेपाल सरकारको कार्यनीति हेर्ने हो भने उसको हरेक पहल देश तथा नागरिकलाई अधिकार सम्पन्न बनाउने नै देखिन्छ। यही पहलमा विभिन्न निकायबाट खुलिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक संस्थाहरू पनि देखिन्छन्। निश्चय नै सरकारका नीति तथा कार्यक्रमहरू समेत देशका नागरिककै हितमा रहँदै आएको छ। तर यतिका पहलबीच ग्रामीण नेपालीको अवस्था के छ, हामीले बुझ्ने जमर्को गरेका छौं।
शिक्षा, स्वास्थ्य तथा जनसंख्या, स्थानीय विकास, वातावरण, उद्योग तथा वाणिज्य, अर्थ केही नामका मन्त्रालयलाई नगन्य हो भने यतिका मन्त्रालय प्रत्यक्ष नेपालीको जीवनलाई विकासमुखी बनाउन लागि परेका देखिन्छन्। अझ यिनले काम गर्न सकेन र यिनलाई गराउनुपर्छ भन्ने उद्देश्यमा विभिन्न देशी तथा विदेशी सामाजिक संस्थाहरू लागेका देखिन्छन्। ठूला महँगा होटलमा बसी ग्रामीण गरिबका लागि विभिन्न योजना बनाएको कार्यक्रमहरू पनि देखिन्छ। कार्यक्रम बीच प्रगति विवरण प्रस्तुत पनि गरिन्छ। यिनको होटलमा देखिएको उत्साहबाट के पनि बुझ्न सकिन्छ भने यी संस्थाहरू ग्रामीण नेपालीहरूको जीवन उकास्नका लागि आफ्नो जीवन अर्पण गर्न तयार छन्। तसर्थ यिनको कार्यलाई सहयोग पुर्याउने नेपाल सरकारका मन्त्री तथा विदेशी मुलुकका एम्बेसीहरू विश्वस्त हुन्छ यिनले देखाएको प्रगति विवरणप्रति। वर्षौं यिनले प्रगति विवरण देखाई नेपाल सम्पन्नतातर्फ अग्रसर देखाउँछन् र देखाइरहेका छन्। एकातिरको यो कागजी यथार्थ भाँजिन्छ भने अर्कोतिर वास्तविक यथार्थ देखिन्छ। राजधानी नजिक रहेको काभ्रे जिल्लाको पाँचखाल गाउँ विकास समिति अन्तर्गत पर्ने वडा नम्बर 2 बीच हामी छौं र हाम्रो अगाडि एक सुनसान बस्ती छ। अधिकांश घरहरूमा ताला छन्, न कतै मान्छे देखिन्छन् न त मान्छेका जात। अधिकांश घरमा तालचा। बाटो काट्ने क्रममा यदि कोही नागरिकले आफ्नो यात्रा क्रममा यस्तो बस्ती देख्छ भने उसमा यसको कारण जान्ने उत्सुकता हुन्छ र हुनु स्वाभाविक पनि हो। र यही उत्सुकता बीच हामी पनि छौं। मनमा नाना थरी कुरा चलेको अवस्था छ र सबै विचारहरू यो बन्द बस्ती बीच नै घुमिरहेको छ। आखिर के को त्रासमा यी गाउँलेहरू आफ्ना वासस्थान उठाएर हिँडे? हिजोको अवस्था भएको भए त झट्ट माओवादी र सेना पुलिसको त्रासमा गाउँ विस्थापित भयो होला भन्ने आवरण आउँथ्यो र सुनिन्छ शान्ति सम्झौता पश्चात गाउँ त्रास मुक्त छ। अनि आज के भयो होला र यी गाउँलेहरू आफ्नो वासस्थान छोड्न बाध्य भए? नाना थरीका विचारहरू बीच हामी छौं।
ताला लागेको छ, यो घरका मान्छे चाहिँ कहाँ गएका छन् होला?
यो घरको मान्छेहरू इँटाभाटा।
कहाँ? काठमाडौँ?
हजुर, इँटाभाटा।
अनि बच्चा केटाकेटीहरू पनि थिए नि त यो घरमा त, होइन र?
बच्चा केटीहरू पनि लिएर जानुभयो।
अनि तिनीहरू पढ्न चाहिँ जान स्कुलमा के गर्छन् त?
उनीहरूको पढ्न जानलाई खै अब उता पनि अलिअलि पढाउँछन् नि।
इँटा भट्टामै पढाउँछन् रे?
हजुर।
अनि अब उनीहरू कहिले आउँछन् त भट्टाबाट?
अब उनीहरू वैशाखमा आउँछन्।
अनि यो घरमा चाहिँ ताला लगाएर यो ताल साँचो नै तपाईँहरूलाई जिम्मा लगाएर जानु भएको छ कि ताल साँचो आफै लिएर जानु भएको छ कि?
आफै लिएर जानुभएको।
अनि उहाँहरूको गाई बस्तु कुखुराहरू?
उहाँहरूको गाई बस्तु कुखुराहरू पालेका छैनन्।
यिनीसँगको साक्षातबाट हामीले यो बन्द बस्तीको वैधानिकताबारे जानकारी पायौं। यहाँका नागरिकहरू रोजगारीका लागि विस्थापित भएको वैधानिक उत्तर प्राप्त भयो। तर यही बीच हामीले आफूसँग प्रश्न गर्यौं, यतिका उत्पादक भूमि भएको क्षेत्रका बासिन्दा आफ्नै थलोमा पौरख देखाएर बाँच्न नसक्ने हो र?
विगत 2-3 वर्षदेखि हामीले यस भेगका जनता चाहिँ कसरी इँटा भट्टामा जान रोक्न सकिन्छ र इँटा भट्टामा गए पनि साना साना भाइ बहिनीहरूलाई चाहिँ कसरी रोक्न सकिन्छ भनेर विभिन्न समय विभिन्न कार्यक्रमहरू क्रियाकलापहरू गऱ्यौँ। त्यसबाट पनि हामीले चाहिँ केही हदसम्म त हामीले न्यूनीकरण गरेका हौँ र पनि अभिभावकहरूलाई राख्न सकिएको छैन। उहाँहरूको नि आफ्नै बाध्यता छ, आफ्नै समस्याहरू छ। इँटा भट्टामा जाँदाखेरि आफ्ना वर्ष दिनसम्म खान, बालबच्चालाई पाल्न र एक झरो कपडा लगाउनको लागि चाहिँ उहाँहरू सक्षम हुनुहुन्छ। यही गाउँघरमा चाहिँ एक दुई रोपनी जग्गामा चाहिँ खेती किसानी गरेर उहाँहरूको आफ्नो जीविकोपार्जन गर्न समस्या परेको हुनाले उहाँहरू चाहिँ जानुभएको छ। र उहाँहरूलाई हामीले विभिन्न संस्था एनजिओ आइएनजिओसँग चाहिँ समन्वय गरेर आय आर्जनका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। जस्तो उहाँहरूलाई चाहिँ बाख्रा पालन कार्यक्रम गऱ्यौँ अनि अर्ग्यानिक खेती प्रविधि चाहिँ सिकायौँ। त्यसबाट पनि यहाँको चाहिँ जग्गा जमिन, सिँचाइ यी विभिन्न कारणहरूले गर्दाखेरि उहाँहरू त्यसमा चाहिँ सक्नु भएन। अब इँटा भट्टामा जाँदाखेरि चाहिँ ठेकेदारहरूले चाहिँ पेस्की दिने, उहाँहरूलाई आवश्यक परेको बेलामा चाहिँ के कति पैसाको आवश्यक पर्छ त्यो पैसा दिने, ती कुराहरू त यहाँ यो आय आर्जनका कार्यक्रमहरूबाट सम्भव नहुने भयो। त्यस कारणले गर्दाखेरि यहाँका अभिभावकहरू चाहिँ बाध्य भएर चाहिँ इँटा भट्टा जान लागेका छन्।
भूमि छ तर सिंचाईको व्यवस्था छैन। कल कारखाना छन् तर पर्याप्त रोजगार छैन। आफै केही गरौं भन्ने पुँजी छैन। खेती फस्टाउँदैन, आवश्यकताले मान्दैन। विस्थापन त स्वाभाविक भयो, तर सरकारहरू यिनको नाममा ठूला बडा होटेलमा यिनको भविष्यको रेखाखिची आफ्नो भविष्य बनाई बसेका देखिन्छन्। थाहा छैन यो अवस्था कहिलेसम्म।
हामीले कैद गरेको गरिब नेपालीहरूको दृश्य पश्चिमा दाताहरूले खुबै रुचाउँछन् भन्ने मान्यता छ केही नेपाली विद्वानहरूमा र ती विद्वानहरूले विभिन्न सरकारी कर्मचारीहरूको साथ मिली तारे होटलहरूमा ग्रामीण नेपालको तस्बिर निकाल्छन्, जहाँ निकै गरिब, बेरोजगारी र बेथिति विकृतिहरू देखा पर्दछन्। सो विषयको समाधानका लागि आफ्नो महत्व रहेको दर्शाउँछन् र नेपाली विद्वान तथा सरकारी कर्मचारीहरूले भत्ता पकाउँछन्। नेपाल उही थियो, उही छ। दर्शकहरू, हामीले यो विषयलाई निरन्तरता दिनेछौं, तर विश्राम पश्चात। नेपालमा भयभरका सरकारी निकायले नसकेको अवस्थामा सहयोगीका रूपमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक संस्थाहरूले गरिब तथा निमुखा नेपालीको अधिकार रक्षाका लागि पहल गरिरहेको देखिन्छ। सयौं गैर सरकारी संस्थाहरू गरिब तथा निमुखाहरूको सामाजिक तथा आर्थिक विकासमा लागि परेका छन्, तर तथ्यमा तिनले गरेको लगानी तोकिएको स्थानमा पुग्न सकेको छैन, अर्थात् कहीँ कतैबाट चुहिएको विवरणबाट बुझ्न सकिन्छ।
सरकारी तथा गैर सरकारी निकायले ग्रामीण नेपालको स्तर उन्नतिका लागि कति योजना बनाए, कतिमा काम लगाए, तर उपलब्धि खोज्दा आज पनि ग्रामीण समाज बेरोजगारीको त्रासमा बाँच्न बाध्य छ। यो उदाहरणका लागि धेरै टाढा जानु पर्दैन। राजधानीसँग सीमा जोडिएको काभ्रे जिल्लाको पाँचखाल गाउँ विकास समिति पुगे हुन्छ। यहाँका सबै त नभनौं, तर वडा नम्बर 2 र वडा नम्बर 3 मा पुगे हुन्छ। अहिले हामी पाँचखाल गाउँ विकास समितिको वडा नम्बर 2 मा छौं। यो बस्तीका अधिकांश घरहरूमा तालचा लागेका छन्। केही घर खुल्ला छन्, ती पनि अब बन्द गर्ने तर्खरमा देखिन्छन्।
तपाईँका पनि छोराबुहारीहरू भट्टा नै गएछन्?
भट्टा गएछन्, नातिहरू त यहीँ छन्।
ए, त्यसो भए घरमा तालचा लगाएर गएका छैनन्?
छैनन्, वस्तु भाउ सबै छन्।
ए, अनि तपाईँ कता जान लाग्नु भएको त?
म बिहेमा हिँडेँ माइत।
ए,
यहाँबाट देखिन्छ।
भाइको बिहे।
तपाईँलाई पनि इँटा भट्टा भने थाहा छ त?
खै उहिले त यसो तरकारी पुऱ्याउनु जान्थेँ, उता अहिले त गएको छैन।
अनि किन इँटा पार्न नगएर यतै गाई भैँसी बाख्रा पालन गरेर कुखुरा पालन गरेर बस्दा चाहिँ के खान पुग्दैन थियो होला र?
अब पुग्थ्यो होला नि, पुग्थ्यो।
अनि इँटा भट्टै नै जानुपर्ने अवस्था यहाँ चाहिँ खेतीपाती तरकारी खेती गरेर गाई भैँसीहरू पालेर बाख्रा पालेर पनि सकिन्छ होला। त्यसो भन्दा के भन्छन् छोराबुहारीहरू?
नयाँमा पोहोर गएन, अहिले चाहिँ गएँ।
सिँचाइ अभावमा अनुत्पादक बनेको यहाँको भूमि, रोजगारीको चरम अभाव र आवश्यकताले नमानेको अवस्थामा यहाँका प्रत्येक जसो घरबाट रोजगारीका लागि बाहिरिने चलन रहिआएको बुझ्न सकिन्छ। कोही वैदेशिक रोजगारमा जाने गरेका छन् भने अधिकांश स्वदेशकै रोजगारीमा। वैदेशिक रोजगारीमा जानेहरूको घर खुल्ला छन्, तिनका सन्तानहरू पनि पढ्ने लेख्ने गरेको पाइन्छ। तर स्वदेशको रोजगारीमा जानेहरू घरमा तालचा लगाई सपरिवार निस्किन्छन्। विज्ञ विद्वानहरूको मान्यतामा काम गर्न सक्ने दक्ष जनशक्ति विदेश पलायन भएमा नेपालको विकास रोकिन्छ। तर ग्रामीण यथार्थले के भन्छ भने विदेशको रोजगार भन्दा स्वदेशको रोजगार घातक छ ग्रामीण नेपालको लागि।
यहाँ तामाङ र जनजातिहरूको बाहुल्यता छ र एउटा कारण चाहिँ गरिबीको कारण हो, किन खेतीयोग्य जमिन पनि थोरै छ, त्यसमा सिँचाइ छैन अनि आफ्नो बर्खामा परेको जुन पानीबाट जुन खेती गरिन्छ त्यसको उत्पादनले 3 महिनालाई पनि धान अन्न उब्जनी हुँदैन यहाँ। त्यसकारण यहाँका अधिकांश अभिभावकहरू रोजगारीको लागि, ज्यालादारीको लागि बाहिर इट्टा भट्टामा जाने प्रचलन पहिलेदेखि नै चलिआएको छ, अहिले पनि त्यो निरन्तर छ। तर उनीहरू जाँदाखेरि आफ्ना साना नानीहरू पनि सँगसँगै लिएर गएको अवस्थाले गर्दा विद्यार्थीहरू घट्दै गएको पाइन्छ।
पाँचखाल गाउँ विकास समितिमा रहेको यो स्कुलमा पढ्ने धेरै विद्यार्थीहरू सिजनल रोजगार मानिएको इट्टा भट्टामा अभिभावकसँग रोजगारीका लागि निस्कने गरेका छन्। कारण विभिन्न छ, जसको पहिचानका लागि हामी सो इट्टा भट्टामा पुगी यथार्थ बुझ्ने प्रयासमा जुटेका छौं।
कहाँ?
अहिले हामी उपत्यकाभित्र पर्ने भक्तपुर स्थित एक इट्टा भट्टामा छौं र यहाँ हाम्रो अगाडि धेरै ग्रामीण नेपालीहरू रोजगारीमा जुटेका छन्। रोजगारी आफैमा नराम्रो कुरा होइन, तर यिनको रोजगारले भोलिका भविष्यमा निएका बालबालिकाहरूमा के प्रभाव परेको अवस्था छ सो बुझ्नु आवश्यक छ।
बाबु नाम के?
भीम।
भीम के?
गिरी।
भीम गिरी।
हजुर।
घर कहाँ?
रोल्पा।
अलि ठुलो छोरी भन है।
हुन्छ।
रोल्पा। कति अनि पढ्छु कि पढ्दैन?
3 बारसम्म पढ्थेँ।
हँ?
3सम्म पढेको।
3सम्म पढा?
हजुर।
अनि अब पढ्नु मन लाग्दैन? लाग्दैन? दिनको कति रुपियाँ कमाउँछु?
दिनको
अँ।
1000 इँटा जति फालिदिन्छ।
हजार?
हजुर।
1000-1200 कमाउँछु? कति?
400 जति।
400-500 कमाउँछु?
हजुर।
ए अनि को को हुनुहुन्छ तिम्रो यहाँ?
यहाँ?
अँ।
भाउजू, दाजु।
अँ। को को रे?
भाउजू र दाजु।
निर्मला।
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 हजुर।
अनि कति कतिसम्म पढ्छौ? कतिसम्म पढे?
7।
7 कतिसम्म पढे?
हजुर।
अनि यहाँ चाहिँ पढे छैन?
नै।
छैन? अनि कति वर्षको भयो? 13 वर्षको। घर कहाँ? दाङ। ए अनि कोसँग आएको तिमी यहाँ? कोसँग आएको? नाइकीसित? नाइकीले ल्याएको हो? कति हजार रुपियाँ लिएको?
थाहा छैन महिला तथा बालबालिका मन्त्रालयमा कार्यरत कर्मचारीहरू तथा विभिन्न देशी विदेशी सामाजिक संस्थाहरूले बाल मजदुरी रोक्ने उद्देश्यमा कति रकम झ्वाम पारे, तर इट्टा भट्टाको यथार्थ बाल मजदुरमय नै छ। पाँचखाल गाउँ विकास समितिको वडा नम्बर 2 का बासिन्दा भक्तपुरकै अर्को चागु नारायण इट्टा भट्टामा खटेका देखिन्छ र यहाँ देखा परेका अधिकांश बालबालिकाहरू पश्चिम सुर्खेत जिल्लाबाट आएका छन्। यो उदाहरणबाट हामी बुझ्न सक्छौं, पाँचखालमा देखिएको तालाबन्दी केवल सोही क्षेत्रको मात्र नभई पुरै मुलुककै ग्रामीण भेगका बस्तीहरूको हो र यो परम्परालाई नियन्त्रण गरिएन भने ग्रामीण नेपालको अर्को पुस्ता पनि अनपढ र भट्टा मजदुर नै हुने निश्चित छ। किनकि यी हातहरूमा अहिले कलम परेन भने अर्को पुस्ता पनि भट्टा मजदुर हुनु निश्चित छ।
स्थानीय विकास मन्त्रालयले विभिन्न किसिमको विकासमूलक कार्यक्रम गरेको छ। साथै बेरोजगारीको अवस्थालाई बुझी रोजगारमूलक कार्यक्रमहरू पनि चलाएको छ। तर गाउँ भने रोजगारको अभावमा पलायन भएको देखिन्छ। महिला तथा समाज कल्याण मन्त्रालयमा कार्यरत कर्मचारीहरूले बाल श्रम विरुद्धको कानून पालना गराउनका लागि सरकारी ढुकुटी भजाएकै छन्। विदेशी दात्री निकायको कुरा त छँदैछ, तर बेरोजगारीको मारमा रहेको काभ्रे जिल्लाका बासिन्दा सपरिवार इट्टा भट्टामा भेटिन्छन्, जहाँ उनीहरूका बाल बालिकाले पनि काम गरेको देखिन्छ। दर्शकहरू, सरकारी नियम र उपयोगिताबारे निगरानी जारी छ। हामी जोडिनेछौँ विश्राम पश्चात। विभिन्न देशी विदेशी सामाजिक संस्थाहरूले दोहोर्याउँदै आएका छन्, चिम्नी भट्टा काठमाडौँको वातावरणका लागि अनुपयुक्त छ। सम्भवतः यही तथ्यलाई बुझी नेपाल सरकारले एक कानूनको व्यवस्था गरेको छ, जसमा चिम्नी सञ्चालनले विभिन्न किसिमका नियमहरू पालना गरे पश्चात भट्टा सञ्चालन अनुमति पाउँछन्, जसको वितरणको कार्यमा मन्त्रालय स्वयं उपस्थित हुन्छ। यो अर्थमा हेर्ने हो भने काठमाडौँमा सञ्चालित इट्टा भट्टाहरू पर्यावरणीय दृष्टिबाट जोखिम नभएको मान्न सकिन्छ। तर भट्टामा निषेधित मानिएको बाल मजदुरीलाई प्रत्यक्ष पाएको अवस्थामा हामीले सो नियमप्रति समेत चासो राख्नु आवश्यक लाग्यो।
चरम बेरोजगारीको मारमा रहेको नेपालको ग्रामीण भेगका नागरिक विभिन्न सम्भावनाको खोजीमा देश तथा विदेश पुग्ने गरेको यथार्थ हाम्रो सामु छ। वैदेशिक रोजगारमा जानेहरू केवल आफू जान्छन् भने स्वदेशको रोजगारमा गएकाहरू परिवार लिएर गएको देखिन्छ। दुई पैसा कमाउनका लागि आफ्नो थलो छाडेर हिँड्नेहरूले सक्दो पैसालाई नै महत्व दिन्छन्, तर यो बीच अन्य कति महत्वपूर्ण विषयहरू तिनीहरूसँग विमुख भएर जान्छ।
हाम्रो यो गत 2070 साल पुस 7 गते पहिलो चरणको पोलियो थोपा खुवाइयो। त्यसको भोलिपल्ट हामी खोजी टोलीमा घर घर दैलोमा कोही छुट्टी छन् कि भनेर जाँदाखेरि तपाईँहरूले पोलियो खाएको कारणले मेरो बच्चा मर्यो भनेर हामीलाई एक्कासी हाम्रै वडाको दिदीबहिनीहरूले सुनाउनु भयो। अनि हामीले चाहिँ कुनै पनि बेला हामीले पोलियोको कारणले कुनै बच्चा मर्दैन, अन्य कारण होला भनेर खोजी गर्दा उहाँहरू भट्टामा जानुभएको रहेछ। हामीले पोलियो खाएको चाहिँ होइन, तर उहाँले चाहिँ पोलियोकै कारणले हो कि भन्ने सोच्नुभयो। अनि उहाँको बच्चा चाहिँ भट्टामा लगेर निमोनिया भएर मरेको रहेछ।
इट्टा भट्टाको रोजगारीसँग जोडिएर आएको यो प्रसंगले इट्टा भट्टा बाल मृत्युदरको कारक तत्व बनेको एउटा प्रमाणको रूपमा देखिन्छ भने पैसा कमाउन हिँडेका अभिभावकहरूले आफ्ना बच्चाको भविष्य शिक्षामा होइन कि श्रममा छ भन्ने बुझेका छन्। अझ वातावरणवादीहरूको कुरा सुन्ने हो भने उपत्यकाका भट्टा आजै बन्द गरिदिए पनि पाप नलाग्ने अवस्था दर्शाइन्छ।
निकै नै असर पर्छ, किनभने इँटा भट्टाहरू कस्तो छ भने एक मुस्लो त्यसले धुवाँ चाहिँ फाल्छ चिम्नीबाट, र अर्को भनेको त्यो भट्टा सञ्चालन भएको ठाउँमा पनि धेरै धुलोहरू भइरहेको हुन्छ त्यसमा इँटामा, जसले गर्दाखेरि सबभन्दा पहिला त तपाईँले भने जस्तै मजदुरहरूमै असर गर्छ। र इँटा भट्टामा हामीले देखिरहेका छौँ धेरै बाहिरबाट आएका मजदुरहरू छन्, गरिबहरू छन् र बालबालिकाहरू पनि कहिलेकाहीँ काम गरिरहेका हुन्छन्। त्यसले गर्दाखेरि उहाँहरूको स्वास्थ्यमा असर पर्छ नै। वायु प्रदूषणले नै गर्ने भनेको साधारणतया स्वास्थ्यमा असर पर्छ र त्यो पनि यो हाम्रो चाहिँ यो श्वास प्रश्वास प्रणालीमा, किनभने जब हामी सास लिन्छौँ त्यो त्यहाँ भएका कणहरू भित्र जान्छन् र इँटा भट्टा होस् अथवा सवारी साधन होस्, जहाँ पनि जब चाहिँ हामी कुनै कुरा बाल्छौँ, चाहे त्यो डिजलको धुवाँ बाल होस् अथवा कोइला होस्, त्यो बाल्दाखेरिको जुन चाहिँ कम्बस्चन प्रोसेस भन्छौँ, त्यो बाल्दाखेरि धेरै ग्यासेसहरू निक्लिन्छ र कणहरू निक्लिन्छ। कुनै कुनै चाहिँ इभन क्यान्सर हुन सक्ने खालका ग्यासहरू पनि हुन्छन्, जसले चाहिँ दीर्घकालीन रूपमा फोक्सोलाई असर गर्छ इत्यादि। त्यो पनि स्थानीयवासीमा चाहिँ बढी असर गर्छ। हामीले पहिला केही अध्ययनहरू पनि गर्दाखेरि के देखाएको थियौँ भन्दाखेरि इँटा भट्टा निर भएका स्कुलहरूका बालबालिकाहरू चाहिँ अलिक बढी बिरामी हुन्थे। उनीहरू चाहिँ स्कुलको नियमित जान अलिक गाह्रो हुन्थ्यो, किनभने उनीहरूलाई चाहिँ जुन श्वास प्रश्वासका प्रब्लमहरू त्यो हुने गर्छ र नेचुरली इँटा भट्टाबाट चाहिँ जुन चाहिँ निक्लिन्छ धुवाँ त्यसबाट चाहिँ हुने गर्छ। एउटा चाहिँ जुन कणहरू भयो, दोस्रो, हाम्रो चाहिँ इँटा भट्टाहरूमा जुन धेरै जसोमा कोइला प्रयोग गर्छ र त्यो कोइलामा सल्फर बढी हुने भएको हुनाले त्यो सल्फर डाइअक्साइड पनि को लेभल पनि अलिक बढी हुन्छ, अनि त्यसले पनि अलिकति चाहिँ असर गर्छ।
इट्टा भट्टाबाट निस्किने धुवाले स्वास्थ्यका लागि नकारात्मक प्रभाव छोड्छ र यसको नजिक बसेकाहरूमा प्रभावको मात्रा बढ्ता हुन्छ, तर प्रभाव सबैतिर पर्छ। यही कुरालाई आत्मसात गरी नेपाल सरकारले विदेशी दाताहरूको पैसामा चल्ने नेपाली विद्वानहरूसँग प्रभाव न्यूनीकरणको कानून पनि बनाएको अवस्था छ।
विकल्पको कुरा गर्दाखेरि तीन तरिकाले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ इँटा बनाउने प्रविधिको विकल्प के छ भनेर, जस्तै पहिला पहिला हामी चाहिँ यहाँ चिम्नी भट्टा भनेर इँटा बनाउँथ्यौँ, निकै नै प्रदूषण हुन्थ्यो। पछि अहिले आएर चाहिँ बढी यो फिक्स चिम्नी चाहिँ प्रविधि आएछ, त्यसले अलिकति कम गरेको छ। तर अहिले नै केही इँटा भट्टा त्यस्ता पनि छन् जहाँ चाहिँ एकदमै न्यून प्रदूषणमा गरिरहेको छ, जस्तै त्यसलाई VSBK प्रविधि पनि भइरहेको छ, जसको चाहिँ प्रदूषणको भनेको फिक्स चिम्नीभन्दा आधाभन्दा कममा गर्छ। त्यस्ता खालका नयाँ र सफा प्रविधिहरूको प्रवर्धन गर्न सक्नुपर्छ र त्यसको कसैले लगाउन चाहन्छ भने त्यसलाई केही इन्सेन्टिभ दिएर भए पनि त्यस्ता प्रविधिहरू ल्याउन सक्नुपर्छ। एक प्रविधिमा भयो। दोस्रो भनेको इँटा भट्टामा प्रयोग गर्ने कोइला भयो, कोइलाको गुणस्तरमा पनि ध्यान दिनुपर्छ। अहिले हाम्रो गुणस्तर कोइला चाहिँ अलिकति निम्न गुणस्तरकै आउँछ र त्यसपछि त्यो कोइलालाई कसरी प्रयोग गर्ने, जस्तै त्यो अलिकति त्यो प्रविधि ध्यान दिने हो भने त्यो कोइलालाई माटोसँगै मिसाएर प्रयोग गर्यो भने त्यो कोइला त्यो इँटा बर्न गर्दाखेरि राम्रोसँग बर्न हुन्छ। जस्तै एउटा यो मैले ल्याएको छु, यो VSBK कै किनमा बनाएको सानो एउटा डेमोन्स्ट्रेसन इँटा मात्रै हो। इँटा राम्रो छ, राम्रो के अरे यो प्रविधिले बनाउँदाखेरि के अरे इँटाको गुणस्तर पनि राम्रो भयो र त्यसको चाहिँ ऊ पनि के अरे प्रदूषण पनि न्यून हुन सक्छ। दोस्रो भनेको एउटा त इँटाको प्रविधि भयो हैन, त्यसपछि त्यसको सञ्चालन विधि। कुनै पनि प्रविधि राम्रो हुँदैमा सञ्चालन राम्रोसँग गरेन भने भएन, भने सञ्चालन गर्ने व्यक्तिहरू तालिम प्राप्त हुनु पर्यो र त्यो सञ्चालन गर्दाखेरि एकैचोटि जस्तै भनौँ न धेरै कोइला एकैचोटि हालिदियो भने धेरै धुवाँ निक्लिन्छ, कुन बेला कोइला हाल्ने थाहा पाउनु पर्यो र त्यो अनुसार चाहिँ त्यसको सञ्चालन गर्नु पर्यो। तेस्रो भनेको इँटाकै विकल्प पनि हामीले हेर्न सक्नु पर्यो अथवा अहिलेको इँटाको विकल्प।
भट्टा सञ्चालनका लागि दिइने अनुमति पत्रमा भट्टाबाट निस्कने धुवाको प्रभाव शून्यताका लागि जनचेतनामूलक कार्यक्रम दिइएको हुन्छ। साथै सो कानून पालना नगरेमा कारवाहीको अवस्था पनि राखिएका हुन्छन्। तर अन्य क्षेत्रमा देखिएका कानूनको अवहेलना यो क्षेत्रमा पनि छ।
इँटा भट्टा सञ्चालन गर्दाखेरि सबभन्दा पहिला त त्यसको स्वीकृति लिनुपर्छ हैन। विगतमा कति इँटा भट्टाहरू त्यतिकै स्वीकृति नलिएर पनि सञ्चालन गरेका पाइएका थिए। अहिले त्यो कमसेकम काठमाडौँमा त्यो अलिकति कन्ट्रोलमा आएको जस्तो देखिन्छ। बाहिर कति इँटा भट्टाहरू त्यसै पनि स्वीकृति नलिएर पनि गरेकोहरू पनि छन्। एउटा त्यो भयो। स्वीकृति लिने क्रममा त्यसको वातावरण प्रभाव मूल्याङ्कन अथवा कमसेकम IE जस्तो एउटा गर्नुपर्छ, त्यसबाट हुन सक्ने असर के छ, त्यसबाट बचाउने कसरी भनेर त्यो पनि धेरै नगरेको देखिन्छ। दुईटा त्यो भयो। त्यसपछि जब इँटा भट्टा सञ्चालनमा आइसकेको हुन्छ त्यसको चाहिँ एक नियमित अनुगमन गर्नुपर्ने, त्यसको चाहिँ सञ्चालन राम्रोसँग गरेको छ कि छैन, किनभने डिजाइन जस्तोसुकै भए पनि सञ्चालन कसरी गरेको छ त्यसमा भर पर्छ। तपाईँले एकैचोटि धेरै कोइला हालिदिनु भयो भने त्यसबाट धुवाँ निक्लिन्छ। त्यसैले त्यो सञ्चालन भइरहेछ कि छैन, त्यहाँ भएका व्यक्तिहरूले ट्रेनिङ राम्रोसँग ल्याएको छ कि छैन र अन्ततोगत त्यसबाट निक्लिने जुन धुवाँ छ त्यो कति धुवाँ निक्लिरहेछ भनेर खास अनुगमन राम्रोसँग चाहिँ हुन सकेका छैन।
कानून छ, अनुगमन छ, तर कार्यान्वयन छैन। सरकारी नियमले भन्छ उपत्यकाका इट्टा भट्टाहरू प्रदूषण विहीन हुनुपर्ने हो, तर केही मात्र भट्टाहरू प्रदूषण विहीन मानिएको अवस्था छ। तर अनुगमन र अभिमुखीकरण तालिमको नाममा सरकारी ढुकुटीमा रजाई पनि जारी छ। अब यसबाट के अर्थ निकाल्ने? वातावरण स्वच्छ राख्ने कानून बनाई जागिर खाइरहेका वातावरण मन्त्रालयका कर्मचारीको प्रभाव पनि लाइसेन्स र अनुगमनको नाममा कमिसन खानामा सीमित छ।
दर्शकहरू, इट्टा भट्टा भनेको मुलुकको आवश्यकता पनि हो, किनकि सबै आवश्यक वस्तु अन्य मुलुकबाट आयात गरिनुपर्ने हाम्रो परिवेशमा नेपालमै उत्पादन हुन सक्ने इट्टा पनि बाहिरबाट मगाउन सकिन्न। तसर्थ इट्टा भट्टा सञ्चालन अवश्य नै हुनुपर्दछ, तर सो व्यवसायसँग जोडिएका नीति नियम तथा कानून अक्षरशः पालना हुनुपर्छ, गराउनुपर्छ। होइन भने यसको नकारात्मक प्रभाव आज मात्र होइन, भोलिसम्म कायम रहनेछ। हवस् त अर्को हप्ता फरक प्रसंगका साथ उपस्थित हुनेछौं। आजका लागि बिदा दिनुहोस्। नमस्कार।